शाखा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा प्रेसिडेन्ट सञ्जय साथी, त्यसरी नै अनिल दाजु, यता हाम्रो आन्टी है लगायत सम्पूर्ण हाम्रो वार्डका प्रतिनिधि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई मन पराएर आफ्नो विचार साझा गरेर तपाईँहरूले जुन यो पार्टीलाई एउटा कर्मठ क्याडर भएर जुन योगदान दिनुभएको छ, यो पार्टीले तपाईँको योगदान कहिले पनि भुल्ने छैन भन्ने हामी विश्वस्त गराउन चाहन्छौँ। र साथसाथै आज यो जुन प्रोग्राम भयो, हुनु त अब यो प्रोग्राम अलिकति यो अफिसियल मिटिङ तुरेर गर्नुपर्ने थियो, तर हाम्रो कतिजना अफिसरहरू अलिकति विलम्ब हुनु कारणले गर्दाखेरि यो प्रोग्राम हामीले चाँडै नै सुरु गरिहाल्यौँ है। र भन्नुपर्दाखेरि आज जुन यो हाम्रो घर हाम्रो समाधान भन्ने जुन एउटा यो इनिसिएटिभ लिनुभएको छ पश्चिम बङ्गाल सरकारद्वारा है, आज तपाईँहरूले जुन जुन काम हाल्नुहुन्छ है, जे जे काम हाल्नुहुन्छ तपाईँहरूले एकदमै झैझगडा नगरिकन त सायद तपाईँहरूले आफ्नो आफ्नो हिसाबले तपाईँहरूले आफ्नो आफ्नो प्रशाखासँग सरसल्लाह गरेर जुन प्रकारले यो काम एकदमै गाउँमा जरुरी छ, यो काम गर्नै पर्छ, यो काम नगरेको धेरै वर्ष भइसकेको छ भनेर जुन सोच र विचार लिनुभएको छ है, आज यही कामलाई नै हामीले हाल्नुपर्छ भन्ने मेरो निवेदन पनि छ। र साथसाथै एकदमै हल्ला नगरिकन, डिस्कस नगरिकन, एकदम झैझगडा नगरिकन यो आज जुन हाम्रो यो प्रोग्राम छ, बुथ बुथको प्रोग्राम छ, यसलाई चाहिँ राम्रोसँगले सरल तरिकासँगले सम्पन्न भए जाओस् भन्ने म आशावादी छु। र साथसाथै यो सिसी क्यामेराको जुन उद्देश्य छ, म फर्स्ट इलेक्टेड हुँदाखेरि, इलेक्टेड हुनुभन्दा अगाडि तपाईँहरू यही भिडले मलाई जिताउनु भएको थियो र म प्रत्येक गाउँमा गएर म मेरो पर्सनल एजेन्डा वार्ड नम्बर 17लाई चाहिँ भयमुक्त वार्ड बनाउनुपर्छ भनेर जुन मेरो एजेन्डा थियो, त्यो एजेन्डा म पुरा गर्दैछु। र अब आउने डिसेम्बर जनवरी महिनाभित्रमा जति पनि हाम्रो यो माथिल्लो भेगका 5वटा गाउँ छुटेको छ, त्यो 5वटै गाउँमा चाहिँ यो डिसेम्बरभित्रमा म सम्पूर्ण समाजलाई नै सिसिटिभी क्यामेरा जडान गरिनेछु भन्ने मेरो आज पनि आश्वस्त गराउन चाहन्छु। किनभने हाम्रो जति यो तल्लो भेगको गाउँहरू छ, यो जुब्लीसम्म धोबी तलाउसम्म लागिसकेको छ र अब जुब्लीदेखि नेक्स्ट मन्थदेखि फेरि स्टार्ट हुँदैछ, यो दसैँदेखि फेरि म स्टार्ट गर्दैछु र स्टार्ट गर्नुभन्दा अगाडि म सर्वे गर्छु र म सम्पूर्ण हाम्रो प्रशाखाको प्रतिनिधिहरूलाई म अगुवाई नै म तपाईँहरूलाई सूचित गर्छु कि तपाईँहरूले कहाँ लाउनुहुन्छ, समाजहरूलाई पनि म सूचित गर्छु तपाईँहरूको इच्छा कहाँ छ लाउने, कहाँनिर लाउनुपर्छ भनेर म एकताल सर्वे गरेर फेरि एकताल तपाईँहरू समक्ष आउँछु। र आजको जुन चाहिँ यो मिटिङ छ, यो पार्टीगत मिटिङ त थिएन, तर पनि सबैजना भेला भएको उपलक्ष्यमा एउटा सानो प्रोग्राम गरिहालौँ भन्ने हाम्रो पनि सोच लिएर हामीले अहिले हठातै सरसल्लाह गरेर हामीले गरिहालेको र आजको चाहिँ प्रोग्राम एकदम शान्ति श्रृङ्खलामा सम्पन्न होस् भन्ने मेरो यही सुझाव राख्दै मेरो यो सानो शब्द यहीँ शेष गर्दैछु। धन्यवाद।
माया गर्नु आएको सबै हाम्रो जति पनि केटीहरू हुनुहुन्छ, उहाँलाई मेरो न्यानो निवेदन अभिवादन चढाउँछु है। र मैले भन्नु खोजेको चाहिँ के छ भन्दाखेरि हामी आभारी भएर छ अहिले हाम्रो वार्ड काउन्सिलरसँग। जब हाम्रो वार्ड काउन्सिलर आउनुभयो, अहिलेसम्मले जति पनि हाम्रो उपलब्धि भयो, यहाँनिर जति पनि विकास भयो, त्यो हामीले अहिलेसम्म देख्न पाएको छैनौँ है।
हुन्छ, मैले हाल्दैछु,
र आजको उद्घाटन यो जुन चाहिँ हाम्रो सिसिटिभी उद्घाटन सबभन्दा ठुलो कुरा भयो।
मैले हाल्दैछु।
हाम्रो गाउँ सिस्टर निवेदिता ग्रामबाटमा पनि यस्तो भएको उद्घाटन यो भएकोदेखि जबसम्म सिसिटिभी आयो, यति साह्रो हाम्रो त्यहाँनिर परिवर्तन भएको छ।
तपाईँहरूकोबाट हालिहाल्छु, रेडियोबाट रेडियोबाट मलाई
अहिले बदमास गर्नु छोडेको छ नानीहरूले। त्यहाँनिर जति पनि बाहिरको मान्छेहरू आउँथ्यो र बदमास गर्थ्यो, त्यो हामीले घर घरमा अहिले वाइफाई लिएर हामीले हेर्नु सक्छौँ र हामीले उहाँलाई वार्निङ दिन सक्छौँ, थ्रेट गर्न सक्छौँ र त्यो एउटा परिवर्तन आएको छ।
तपाईँहरूको।
मलाई धेरै धेरै धन्यवाद चढाउन चाहन्छु। जति पनि 32वटा वार्डमा जति पनि विकास हुँदैछ, हाम्रो 17 नम्बर वार्डमा जति विकास छ, त्यहाँ काहीँ कोही पनि भएको छैन, कुनै पनि वार्डमा भएको छैन।